साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल पौडेल अभिषेकमा। अहिले म हजुरले देखिरहनु भएको छ, म बर्दघाट टिसन चोकको यो पहिलो पुल सुचारू भइसकेर दोस्रो पुलको कार्य धमाधम भइरहेको छ र अहिले म यहीँ छु। यहीँबाट म हजुरहरूलाई बर्दघाट टिसन चोकदेखि लिएर बर्दघाट चिसापानी चोक, क्याम्पस चोक कहाँसम्मको यो काम तीव्र गतिमा भइरहेछ र यो चुनावभन्दा अगाडि नै सम्पन्न पार्ने तयारी भइरहेको छ र काममा के के भइरहेको छ र यो सडकको गतिविधि कहाँ फाइनल पिच हुँदैछ, कहाँ पहिलो चरणको पिच हुँदैछ र कहाँ जेसिबीले यो गिट्टी मिस्कटहरू फिलिङ गरिरहेको छ, यी सम्पूर्ण कुराहरू छोटो मिठो यही भिडियोबाट हजुरहरूलाई देखाउँदैछु। सँगै रहनुहोला। अहिले हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ यो पुल निर्माणको लागि कार्य धमाधम भइरहेको छ र यो टिसन चोककोबाट अब म बर्दघाट बजारतर्फ लाग्दैछु र हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ बर्दघाट बजारको बर्दघाट नगरपालिका बन्दैछ र कतिको बन्दैछ। यहाँ देख्न सक्नुहुन्छ हजुरले पिचको तयारी भइसकेको छ र सरसफाइ काम पनि सम्पन्न भइसकेको छ। यहाँ पहिलो चरणको पिच हुँदैछ र यता अगाडि हजुरले देख्न सक्नुहुन्छ त्यो साइडमा गिट्टीहरू मिस्केटहरू राखेको, यो कहीँ आवश्यकता परेको खण्डमा तुरुन्तै डम्पिङ गर्न मिल्छ भनेर त्यसको लागि स्टोर गरेर राखिएको ठाउँ हो। यस सँगसँगै म अगाडि बढ्दैछु र हजुरहरूले देखिरहनु भएको रोड यो महेन्द्र राजमार्ग बर्दघाटको रोड हो, जुन म प्रत्यक्ष देखाइरहेको छु। अहिले बर्दघाट नगरपालिकाको बजार बन्ने क्रममा छ, बन्दैछ र कहीँ फाइनल चरणको पिच हुँदैछ भने कहीँ तपाईँको पहिलो चरणको पिच पनि भएको छैन, त्यसको तयारी हुँदैछ। त्यस सँगसँगै हजुरले यताहरू देख्न सक्नुहुन्छ यो साइड साइडमा गिट्टीहरू मिस्केटहरू राखेर डम्पिङको काम जेसिबीबाट मिलाउने काम पनि भइरहेको छ। यसै सँगसँगै म अगाडि बढ्दैछु। धेरै समयपछि हजुरहरूलाई के लाग्छ, धेरै समयपछि पटक पटक यो महेन्द्र राजमार्ग पूर्वदेखि पश्चिम, बुटोलदेखि नानघाटको यो बन्ने क्रममा म्यादमाथि म्याद थप्दा थप्दै 8 वर्षपछि बल्ल बर्दघाट बजार बन्दैछ। हजुरहरू आफैले गेस गर्न सक्नुहुन्छ बर्दघाट बजार यो सम्मको रोड यो बजार बन्नलाई यति टाइम लाग्यो भने के यो हाम्रो नेपाल सरकारले, स्थानीय सरकारले चाँडै नै दुम्केवास दाउने सडक खण्ड निर्माण गर्ला त? के अहिलेको यो असारभित्रैमै वर्षायाम पहिल्यै के त्यो दाउने सडक निर्माण होला त? त्यहाँको प्रत्यक्ष तत्कालको सडकको अपडेट मैले भिडियो मार्फत राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरले यहाँ बर्दघाटको यो बजार जहाँ रोलरले पिचको तयारीको लागि यहाँ समाउँदैछ। यसै सँगसँगै हजुरले देखिराख्नु भएको यो रोड बर्दघाट बजार हो। हजुरको बर्दघाट चोक भनेर हामीले यही अगाडिको चोकलाई यो देखिराख्नु भएको चोक यो बर्दघाट चोक हो। बर्दघाटको मेन मुटु नै यही हो, बर्दघाट बजार मेन यसैलाई हामीले मान्ने गरिन्छ, सबैले मानिन्छ। र यहाँ बजार निकै ठुलो पनि छ र छोटो समयमा यो बर्दघाट बजार हजुरले थाहा होला एकदमै कम समयमा धेरै प्रगति गरेको बजार हो। र यो सडक दुवै साइड निर्माण भइसकेपछि यो बजारको मुहारै फेरिन्छ र हजुरहरूले आफैले पछि देख्नुहुनेछ यो बर्दघाट बजार पनि एउटा विकसित बजार बन्नेछ र बनेको हामी सबैले देख्नेछौँ। अहिले धुलो उडिरहेको छ, काम धमाधम भइरहेको छ। यो पहिलो चरणको पिच गर्नको लागि यहाँ सफाई कार्यक्रम चलिरहेको छ, जसकारण यहाँ धुलो उडिरहेछ, हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ। पहिलो चरणको पिच गर्दा सरसफाइ हजुरको यस्तै तरिकाले जेसिबीबाट गरिन्छ। यसै सँगसँगै म अघि बढ्दैछु। हजुरले यता देख्न सक्नुहुन्छ, जेसिबी सँगसँगै यहाँ कामदारहरूले पनि यो सडकलाई सही तरिकाले साफ गरिराख्नु भएको छ पिचको लागि। यो पिचको तयारी हुँदैछ पहिलो चरणको र अगाडिको धुलो एकदमै तीव्र गतिमा उडिरहेको देख्न सकिन्छ। बर्दघाटको बजार एकदमै हाम्रो बर्दघाट नगरपालिका सुन्दर नगरपालिका, यो बजार बन्नलाई यति वर्ष लाग्यो के भन्नु। यो स्थानीय निकाय र सरकारी निकायको कमजोरी कसको कमजोरी हो? यसरी साफ गरेर है देख्न सक्नुहुन्छ, यसरी साफ गरेर पहिलो चरणको पिच हुँदैछ यो साइडमा। यो चुनाव अगाडि नै बर्दघाट बजार बनाउनको लागि तयारी एकदम तीव्र गतिमा भइरहेको छ र हजुरहरूले प्रत्यक्ष पनि देखिराख्नु भएको छ यहाँ। र यसै सँगसँगै अब यहाँदेखि तपाईँको पहिलो चरणको पिचलाई अगाडि देख्न सक्नुहुन्छ। पहिलो चरणको पिचलाई दोस्रो चरणको पिचबाट फाइनल पिच हुने क्रम जारी छ र धमाधम भइरहेको छ। म अगाडि बढ्दैछु, सँगै रहनुहोला। यहाँबाट हजुरको पहिलो पिच भइसकेर दोस्रो चरणको पिचको तयारी हुँदैछ र धमाधम अगाडि देख्न सक्नुहुन्छ मसिनहरू थुप्रै रहेको छन् जसबाट पिच हुँदै उताबाट आइरहेको छ। र म अहिले क्याम्पस चोकतिर चिसापानी चोक हुँदै कहाँसम्म यो दोस्रो पिचको फाइनल हुँदैछ हामी अगाडि जाँदैछौँ। र यता हाम्रो साथी हुनुहुन्छ। साथीहरू, यो देखिरहनु भएको यो पहिलो चरणको पिच भएर यो दोस्रो चरणको पिच, यो फाइनल पिच तयारी हुँदैछ र थुप्रै गाडीहरू छन्। यो चुनाव अघि नै बर्दघाट बन्छ भन्ने सबैलाई आश लागेको छ। हेर्दै जाउँ कति समय लाग्ला। र आजको तीव्र गतिमा यो फाइनल पिच तयारीका लागि थुप्रै गाडीहरू, मसिनहरू यहाँ रहेको हजुरहरूले देख्न सक्नुहुन्छ। र पिच यसरी फाइनल पिच तयार हुँदैछ बर्दघाटमा। यसरी रोलर चलिरहेछ फाइनल पिचमा, काम धमाधम भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। चिसापानी चोकसँगै म अगाडि बढ्दैछु र यता रोलर चलिरहेको छ। यो पिच, यो फाइनल पिच म जहाँबाट स्टार्ट गरेँ त्रिवेणी चोक, त्यहाँसम्म बन्ने हो। यो चुनाव अघि नै बन्ने कुरो रहेको छ। हेरौँ चुनाव अगाडि नै होला या चुनाव पछि होला, तर हुन चाहिँ अब यो बन्ने दिन आइसक्यो। र यो देखिराख्नु भएको बजार, यो हाम्रो बर्दघाट चिसापानीको बजार हो। यहाँ एकदम ठुलै बजार लाग्छ। यस बजार सँगसँगै यो पिच कहाँसम्म छ फाइनल भन्दाखेरि ठ्याक्कै अगाडिसम्म फाइनल पिच रहेछ र यहीँबाट अघि देखिराख्नु भएको टिसान चोकसम्म यो फाइनल पिच चुनाव अगाडि नै सम्पन्न गर्ने भनेर तीव्र गतिमा काम भइरहेको छ। यो कहाँसम्म भन्दाखेरि अगाडि देखिरहनु भएको क्याम्पस, ठ्याक्कै क्याम्पसको अगाडिको यो हाम्रो चोक, यो बजारकै ठ्याक्कै जस्ट छेउमा रहेको यो पुल छ। पुलदेखि यता बर्दघाट तीव्र गतिमा यो फाइनल पिचको निर्माण हुँदैछ भन्दै म अभिषेक पौडेल हजुरबाट अहिले बिदा चाहन्छु। नेपालको जय होस्, हजुर सबैको शुभ यात्रा।